नमस्कार दर्शकवृन्द, म श्रद्धाको तर्फबाट आज फेरि पनि हिमाली च्यानलको एन्टायर युनिट दार्जिलिङ गभर्मेन्ट हाई स्कुलको खेल मैदानमा आइसकिसकेका छौँ। तपाईँहरूलाई थाहा भएको छ कि दार्जिलिङ एडुकेटेड अनइम्प्लोइड युथले फेरि पनि दशहरा मेलाको आयोजना गरेका छन्। अनि तपाईँहरूलाई फेरि पनि थाहा भएको होस् कि यस मेलामा फेरि पनि तपाईँहरूले देख्नुहुनेछ रोटिपिङ, ब्रेक डान्स, कलम्बस अनि विभिन्न स्टल छ खानेदेखिको लिएर फेरि पनि खेल्नेदेखिको लिएर तपाईँहरूको मनोरञ्जनको निम्ति। अनि फेरि पनि म तपाईँहरूलाई निवेदन गर्दछु, तपाईँहरू आफ्नो परिवार स्पेसली नानीहरूलाई लिएर फेरि पनि यो मेलामा आएर यसको भरपुर आनन्द उठाउनुहोस्।
नमस्कार, म प्रभात देवान है, अल गोर्खा एडुकेटेड अनइम्प्लोइड युथको प्रेसिडेन्टको तर्फबाट सबैहरूलाई दसैँ तिहारको मङ्गलमय शुभकामना टक्राउँदछु है। र आजको हाम्रो यो मेला ल्याउने मेन उद्देश्य चाहिँ के हो भने हामीले बारम्बार यो गभर्मेन्ट हाई स्कुलमा मेला उयो गर्दै आइरहेको हो है। र हालैमा हामीलाई के उयो प्रब्लम त छैन, तर प्रब्लम भोलि पर्सि गुनासोहरू तपाईँहरूलाई हामी च्यानल मार्फत नभए पनि हामी साथीभाइ मार्फत तपाईँहरू माध्यममा टक्राउनेछौँ है। र आज जुन चाहिँ गर्दैछौँ यो चाहिँ हामीले अल गोर्खा एडुकेटेड अनइम्प्लोइड युथ भनेको मतलबै के हो, बेरोजगार केटाहरूको लागि चाहिँ हामीले गर्दै आएको हो। र देख्नमा आउँदैछ यहाँनिर चाहिँ सबै केटाहरू चाहिँ बेरोजगार नभएर कतिजना चाहिँ इम्प्लोइडै होला कि न के हो भनेर चाहिँ यहाँनिर चाहिँ हामीलाई अलिकति टार्गेट गरेको जस्तै फिल हुँदैछ मलाई चाहिँ। यो हालै 2018को यो एउटा मेला उयसमा उद्घाटनमा होइन, तर हामीले चाहिँ यो सोचेको छैनौँ फर्दर जुनै पनि एडुकेटेड केटाहरू आयोस् यो गभर्मेन्ट हाई स्कुलमा गरोस्, एउटा शान्ति स्वभाव राखेर यो मेलालाई सम्पूर्ण उयो हाम्रो अनइम्प्लोइड केटाहरूले सुचारू रूपमा एउटा के हो अरे मतलब सिधा सादा भएर कुनै झैझगडा नभएर चलाइरहोस्। भोलिको दिनमा यो चाहिँ नहोस् कि अनइम्प्लोइडले गरेको मेलामा चाहिँ बाध्यता अर्को इयरमा कसैले कारणवश केही भनी पठाउँला अथवा केही हाली पठाउँला, त्यति बेला चाहिँ हामीलाई जिम्मेवारी नदियोस्। त्यति बेला चाहिँ सम्पूर्ण जिम्मेवारी चाहिँ अब यो अल गोर्खा एडुकेटेड अनइम्प्लोइड माथि नआयोस् होइन, जसले गर्दैछ।
तपाईँ चाहिँ अहिले अध्यक्ष हुनुहुन्छ।
हजुर, अहिले
तपाईँहरूको यो अल गोर्खा अनइम्प्लोइड एजुकेटेड युथको यो कहिले स्थापना गर्नु?
यो चाहिँ हामीले 2007देखि नै सुरु गर्दै आएको होइन।
टोटल मेम्बर्स कति हो?
यसमा चाहिँ हाम्रो टोटल त अब भनौँ भने भोलिन्टियरहरू लियो भने त हाम्रो 30-35 जना क्रस गर्छौँ, तर यसमा चाहिँ हाम्रो मेन मेन बडीहरू चाहिँ 11 जना बडीहरू छ होइन।
समय चाहिँ कति बजीदेखि छ तपाईँहरूको?
समय चाहिँ हाम्रो चाहिँ अब के भन्नै सक्दैन, अब टिकाको हिजोको दिन थियो, अब अस्तिको दिन सुरु भएको होइन, तपाईँको बिहानदेखि होइन। तर स्कुलको जुन चाहिँ आवर हुन्छ त्यति बेला चाहिँ यो सम्पूर्ण रूपले बन्द हुनेछ, माइकहरू सबै बन्द हुनेछ होइन। अलिकति यो खेल्ने उयो चाहिँ चलि नै रहनेछ होइन। र अरू त अब के छ भने स्कुल चाहिँ अब चाहिँ जुन चाहिँ छ, स्कुल चाहिँ जुन चाहिँ लाग्छ त्यति बेला लाग्दाखेरि चाहिँ हाम्रो यो सम्पूर्ण रूपले हाम्रो माइकहरू टाकटुक बन्द हुनेछ र इभन हौसी पनि हाम्रो स्कुल आफ्टर नै हुने। हजुर, हामी चाहिँ अब यो भन्दैछौँ, आउनुहोस् तपाईँहरू होइन, सम्पूर्ण रूपले आउनुहोस्, आफ्नो फ्यामिली लिएर आउनुहोस् र मनोरञ्जन लिनुहोस्, झै झमेला नहोस्, त्यति नै हो।
हजुरको शुभ नाम?
मेरो समरेश गुरुङ।
तपाईँ के हुनुहुन्छ यो एसोसिएसनमा?
म चाहिँ उहाँहरूको सहयोगी मात्र हो है।
अनि हजुर के भन्नुहुन्छ यो मेला सम्बन्धी?
अब म चाहिँ के भन्छु भने अब हामी मान्छेले काम खालि गरेर र अरू कुरा खालि गरेर हुँदैन है। र हामीले मानिसलाई इन्टरटेनमेन्टहरू पनि चाहिन्छ है। र इन्टरटेनमेन्टको लागि चाहिँ हामी यो दसैँको शुभ उपलक्ष्यमा है सबैलाई म हार्दिक अभिनन्दन टक्राउँदै यो दसैँको उपलक्ष्यमै हामीले सबै अब महानुभावहरूलाई पनि हामीले यो एउटा इन्टरटेनमेन्ट दिनु खोजिरहेको छौँ है। र सबैले यो इन्टरटेनमेन्टलाई एउटा राम्रो प्रकारले स्वच्छ हृदयले होइन यो गर्नु पर्यो र फाइदा उठाउनु पर्यो यसको होइन। र सबैले मनोरञ्जन लियोस्। र आज नानीहरू है हामी यहाँ देखिरहेको छौँ, सानसाना नानीहरू एकदमै खुसी साथ होइन। उहाँहरू अब स्कुल लागेपछि यहाँ यसरी आउन पाउँदैन है। आज स्कुल छुट्टी छ र उहाँहरूले दसैँको उपलक्ष्यमा यो एकदमै खुसी साथ एउटा मनोरञ्जन उठाइरहेको छ होइन। यसैको लागि नै हामीले यो मेला पनि अर्गनाइज गरिरहेको छौँ होइन। अब सबैले शान्तिपूर्वक चाहिँ मेला यो फाइदा उठाओस् भन्ने हाम्रो उयो छ है।
तपाईँको नाम?
My name is Stella Tamang.
तपाईँ कहाँ पढ्नुहुन्छ?
Chaitanya Public School.
ए, अनि आज तपाईँको दसैँको छुट्टी चलिरहेको छ, दसैँमा मजा आइरहेको छ?
हजुर, मजा आइरहेको छ।
अनि आज तपाईँ यहाँ मेलामा आउनुभएको छ है, अनि कोसँग आउनुभयो?
मेरो मम्मीसँग।
मम्मीसँग आउनुभयो। मजा आइरहेको छ?
हजुर।
के खेल्न मजा लाग्यो तपाईँलाई?
घोडा।
घोडा खेल्न तपाईँलाई मन पर्यो? खेल्नुभयो? खेल्नुभयो। अरू पनि खेल्नुहुन्छ?
हजुर।
हुन्छ, तपाईँलाई फेरि पनि सबै कुरो खेलेर इन्जोय गरेर जानुहोस् ल।
हुन्छ।
Bye bye, thank you. नानीहरू, तपाईँहरू कहाँबाट आउनुभएको?
हामी चानमारीबाट।
अनि तपाईँहरूलाई यहाँ मेलामा कस्तो लागिरहेको छ?
मजा आइरहेको छ।
मजा आइरहेको छ।
हजुर।
अनि भाइलाई यहाँ ब्रेक डान्समा डर लागेको छैन?
होइन।
पर्खिरहनु भएको छ कहिले सुरु हुन्छ भनेर?
हजुर। म एक्साइटेड छु।
अनि सबै एक्साइटेड हुनुहुन्छ?
हजुर।
अनि तपाईँ कुन स्कुल पढ्नुहुन्छ?
म एनपी।
एनपी कति क्लास?
म क्लास 5।
ए, 5 पढ्नुहुन्छ। अनि ब्रेक डान्स बाहेक अरू के के खेलिसक्नुभयो?
यो फर्स्ट
यो फर्स्ट राइड हो।
अनि यो अरू पनि खेल्नु चाहनुहुन्छ?
हजुर।
के खेल्नुहुन्छ अब यस पछि?
त्यो ड्रागन, अरू यो।
तपाईँलाई रोटिपिङमा डर लाग्दैन?
होइन।
रोटिपिङ खेल्नु हुँदैन? खेल्नुहुन्छ?
खेल्नु हुँदैन।
ए, खेल्नु हुँदैन। कुन चाहिँ स्कुल पढ्नुहुन्छ?
चैतन्य पब्लिक।
तपाईँ चैतन्य पब्लिक पढ्नुहुन्छ। कति क्लास पढ्नुहुन्छ?
1।
अनि तपाईँलाई यहाँ मेला कोसँग आउनुभयो?
आमा।
आमासँग। अनि तपाईँलाई मजा आइरहेको छ? हजुर। अनि तपाईँ कुन चाहिँ कुन चाहिँ खेलहरू खेल्नुभयो? के के खेल्नुभयो? खेल्नु भएको छैन?
खेल्ने।
खेल्नुभयो, मजा आइरहेको छ? आपका शुभ नाम?
मुजस्सम।
आप कहाँ से आए हो?
कोलकाता।
आप कौन सी चीज़ के लिए यहाँ दार्जिलिङ आए?
नेचुरल ब्यूटी देखना।
अच्छा, नेचुरल ब्यूटी देखने के लिए आए हो, लेकिन आप यहाँ मेले पे हो।
नहीं, एक्चुअली मैं आया था सबके साथ में, मेरा बहुत सा जान पहचान का लोग है यहाँ पे, सबके साथ घूमने गया था अभी हम रॉक गार्डन, तो आया तो बच्चा लोग बोला कि नहीं मेला जाना है, इसलिए।
अच्छा, तो आप यहाँ दशहरे मेले पे आए हो, आपको पता है ये? तो आपको कैसा लग रहा है ये मेले पे?
अच्छा लगा।
तो आप पूरे खेल का आनंद ले रहे हैं?
हाँ, बहुत सा चीज़ का तो लिए हैं, सबका नहीं, बहुत सा चीज़ का लिए हैं।
अच्छा, तो फिर दार्जिलिङ आके आपको कैसा लगा?
दार्जिलिङ आके हमको बहुत अच्छा लगा।
तपाईँ कहाँबाट आउनुभएको?
म यता दार्जिलिङ मेरी भिल्लाबाट तपाईँको।
अनि हामीले देखिरहेको छौँ है, तपाईँ आफ्नो निधारमा चामलको टिका टाँसेर आउनुभएको छ है। यसले तपाईँको हामी बुझ्छौँ कि तपाईँ कसैको आशिषहरू लिएर आउनुभएको छ। अनि तपाईँ यस मेलामा आउनुको मुख्य कारण?
म चाहिँ यता अब दशहराको जो उसमा चाहिँ चाडो मनाउनको लागि यसो नानीलाई चाहिँ रमझम गर्नुको लागि आएको।
कस्तो लागिरहेको छ यो मेला?
यो मेला एकदम राम्रो, खुसी नै लागिरहेको छ मलाई, धेरै राम्रो लागिरहेको छ एकदम। यो हाम्रो नाचगानको एउटा नेपाली संस्कृतिको है मेला सालमा वर्षमा एकपल्ट आउनुहुन्छ, एकदम हरियाली एकदम खुसियाली मनाउनुको लागि तपाईँको चाहिँ यसबाट चाहिँ हजुर, नानीलाई मजा आइरहेको छ।
मजा आइरहेको छ कि छैन?
ड्रागन ट्रेनमा कस्तो लागिरहेको छ?
अब हामी त भर्खर चढिरहेको छ हो, चल्नु चाहिँ चलेको छैन, चलेपछि कस्तो हुन्छ हेरौँ न।
अनि तपाईँको छेउमा तपाईँको नाति है?
नाति मेरो। हजुर।
नातिको खातिर चढ्नु भएको कि आफ्नै मनोरञ्जनको निम्ति?
होइन, नातिको खातिर। हजुर, हजुर।
अनि तपाईँलाई यो मेला कस्तो लागिरहेको छ?
मेला रमाइलो छ, राम्रो छ, सबैलाई नै अब एक प्रकारको दशहराको उयो सुन्दरता, खुसियाली।